हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई फेरि एकचोटि स्वागत छ हैन। आज बिहानै हामी 5 बजे निक्लेको थियौँ, किनकि मन्दिरमा उयो बजिहाल्यो हैन, सफा गर्नु आइहाल्यो, मन्दिरमा भजन बज्नु थालिहाल्यो। त्यही भएर हामी 5 बजे जङ्गलमा सुतेको थियौँ। हिजो तपाईँहरूले हिजोको भिडियोमा देख्नु भइहाल्यो होला, जङ्गलको मतलब जङ्गल सुरुवात हुने ठाउँमै सुतेको थियौँ, किनकि त्यहीँ मन्दिर थियो, लास्ट ठाउँ नै त्यही थियो। त्यहाँदेखि 4-5 किलोमिटर पुरा जङ्गल थियो होइन। टोइलेट सोइलेट गरेर फ्रेस भइयो। अब निक्लिनुभन्दा पहिला अहिले साथीले यहाँनिर भन्दैछ, यहाँनिर केही खाएर जाऊँ भन्दैछ। उपमाउ भन्छ, सुजीमा, सुजी तपाईँहरूलाई थाहै होला, सुजी जुन चाहिँ हामी प्रसाद सर्साद बनाएर खान्छौँ त्यस्तो यहाँनिर त्यसलाई उपमाउ बनाएर खान्छ। उपमाउ भनेको त के हो भन्दाखेरि निमुखहरू लाउँछ, खुर्सानीहरू काटेर लाउँछन्, अनि अलिअलि पिरो पिरो बनाएर त्यस्तै हामीले सुजी बनाएको जस्तै बनाएर मतलब अलिक पिरो खालको बनाउँछ, अमिलो समिलो हालेर अलिक पिरो खुर्सानीहरू हालेर पिरो बनाउँछन्, अनि त्यसलाई नै उपमा भन्छ। उपमा निमुख हालेर अनि त्यही खाजा खाने खाएर जाउँ भन्दैछ। अनि त्यही वहाँनिर कुकिङको उयोहरू गर्दैछ होइन, वहाँनिर गर्दैछ, बनाउनुलाई आँट्दैछ। अब म त्यहाँ सघाइदिनु पऱ्यो, केही बनाइन्छ खाइन्छ, त्यसको बादमा जाइन्छ। ठ्याक्कै चस्मा सस्मा लगायो होइन, हेलमेट लगायो, यो लगायो, गाम्छा बेर नत्र भने पुरा कालो भइसक्यो। यो जस्तो कालो छ यो पनि लगाइहाल्यो होइन। घाम किनकि छिप्पियो, अब 10 बज्ने बेला भइसक्यो, 10 न 9 खै, 10 बज्ने होला के, 10 त बजी नै गएछ, 10 बजी गयो। अनि घाम छिप्पियो, अब यो लाउनु पऱ्यो, ह्यान्ड ग्लोभ्स, हेलमेट, यो चस्मा, यो गाम्छा बेरेन भने त झन् यो जस्तो कालो भइन्छ। त्यसै त यो लाएर पनि कालो भइसक्यो, अब झन् झन् कालो हुन्छ। त्योभन्दा पहिले सेफ्टीहरू लगाइहाल्नुपर्छ घाम। ल साथी हो, अगाडि त धुम्मेको जस्तो छ त, अगाडि त पानी पर्ला जस्तो भइरहेछ होइन, पुरा कालो भइरहेछ, पानी धुम्मेको छ, पुरा कालो भएर धुमिरहेछ, उता पानी पर्दैछ जस्तो लाग्दैछ मलाई त। 4-5 किलोमिटर अगाडितिर हेरौँ कस्तो के हुन्छ, आगे बढ्दै गर्ने हो। ए मुरै खाँदै बसिरहेको होइन, अहिले रेस्ट गरेको। यहाँ मन्दिर थियो कि, त्यही भएर रहेको थियौँ। यहाँनिर चार्ज गर्ने ठाउँ, यहाँनिर बोर्ड पनि थियो, तर कारेन्ट काट गरेको छैन, यो पावर मिटर बक्समै कारेन्ट छैन। यिनीहरूले कारेन्ट लगाएको छैन न के अफ गरेर राखेको छैन न के हो थाहा भएन, चार्ज लाउनु सकेन। अब रोकिहाल्यौँ, त्यही भएर यहाँ खाँदै बसिरहेको नि। यो हिजो दिएको थियो, त्यो हिजो त्यहाँ मन्दिरमा सुतेको थियौँ, त्यति बेला मान्छेहरू आएर, अरू पनि मान्छेहरू आएर खानाहरू खाँदै थियो, बसेर प्रसादहरू खाँदै थियो, त्यति बेला दिएको थियो, भक्कु दिएको थियो। ए यति छ है, एक्लै खानुपर्ने यत्रो, यति सब थुप्रो छ यहाँ, आधा उता छ, उता खाँदैछ एकजनाले। यो मन्दिर थियो, चार्जिङ बोर्ड थियो, यहाँनिर पावरै आएको छैन। बदामहरू सबै खुर्सानीको धुलो, कारी पत्ताहरू लगाएर क्या गरम गरेर कराईमा मिक्स गरेर बनाएको हो, दामी छ त्यस्तो, राम्रो लाग्यो। यस्तो नदेखेको पनि 5-6 साल भइसक्यो होइन, 5-6 साल त धेरै भयो, मतलब देख्नु त देखेको भए पनि नचलाएको, यस्तोको पानी नखाएको नचलाएको 5-6 साल भइसकेको थियो होइन। पिछले 2 दिनदेखि यस्तोमै हाम्रो पानी खुवाइ भइरहेछ, पानी खुवाइ, पानी खाना बनाउँदै, पानी खाँदै सब कुछ यसले भइरहेछ। पछि 2-3 दिन भइसक्यो यस्तरी। यो पहिला नै त चलाइन्थ्यो, खुब चलाइन्थ्यो यस्तो। पानी कसरी झर्छ, इजी छ, कस्तो इजी छ, पानी निक्लिन्छ है, हेर्नुहोस्। पानी निक्ल्यो, पानी। सानसानोको याद आउँछ, पहिले नै चलाएकोहरू होइन, सानसानोमा। यो डमकल, डमकल भन्छ यसलाई होइन र, डमकलै भन्छ होला, डमकलै भन्छ यसलाई। यहाँ हाइवेको छेउमा यस्तो मन्दिरको छेउछेउमा यस्ताहरू लगाइदिएको छ, सबै मन्दिरको छेउछेउमा कि त गाउँको छेउछेउमा सरकारले लगाइदिएको होला त्यस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, बाटो हिँड्नेहरूलाई पानी सानी खानुलाई राम्रो छ, सुविधा छ, राम्रो लाग्यो मलाई पनि, चलाएर पनि राम्रो लाग्यो, देखेर पनि राम्रो लाग्यो, सुविधामा पनि राम्रो लाग्यो अहिले चाहिँ। त्यहाँ गाई सुतिरहेको छु।
गाई उतातिर मकैको खेती होला, मकै सानसानो हुँदैछ। गाईहरू यहाँ सुतिरहेछन्, रेस्ट, जिन्दगी आराम छ। यता मकै फलिरहेछ। यहाँ बसेर यस्तै मैले कति कति साइकल चलाएछु, कति दिन भएछ भनेर यत्तिकै हिसाब गर्दै बसिरहेको थिएँ यहाँनिर अहिले भर्खर होइन साथी हो। 16-17 दिन भइसक्यो होइन। 16-17 दिनमा मैले कति चलाएछु भन्दाखेरि साइकल अहिले हिसाब गरेको सबै क्यालकुलेसन गरेको अझै पनि गऱ्यो भने अझै धेरै पनि निक्लिन्छ। कुनै कुनै बाटोमा अझै डबल हिँड्नु परेको छ, सेम बाटोमा हिँड्नु परेको छ, रिटर्न आउनु परेको छ होइन, रिटर्न जानु परेको छ। त्यस्तोहरू सबै त्यस्तो नजोडी पनि मैले 1050 किलोमिटर चलाइसकेको छु आज 15-16 दिनमा होइन। 1050 किलोमिटर चलाइसकेको छु। अहिले भर्खर मैले हिसाब गर्दा त्यति निक्लेको छ, अझै निक्लिन्छ, अझै 100-150 किलोमिटर बढ्छ, किनकि एउटै वान वेमै सेम वेमा 70-80 किलोमिटर त हिँडेको छु। कतिवटा बाटोमा भड्केको छु 10-12 किलोमिटर 15 किलोमिटर जस्तो। तिनीहरू सबै जोड्यो भने त 1200 किलोमिटर जस्तो हुन्छ मेरो हिसाबमा। तर अहिले तिनीहरूलाई छोडेर पनि अहिले पनि 1050 किलोमिटर मैले चलाइसकेको छु साथी हो 15 दिनमा। त्यहाँ मेरो साइकल छ, साइकलले अझैसम्म केही उयो गरेको छैन, प्रब्लम छैन। केरलामा 5-6वटा डिस्ट्रिक्टमा म पसेँ होला, धेरै भनेको 5वटा 6वटा डिस्ट्रिक्टमा चलाएँ होला, त्यतिभन्दा धेरै चलाएको छैन। अनि बाँकी यहाँनिर 9वटा डिस्ट्रिक्ट। त साथी हो, साइकलको पनि धज्जिया उडेको छ, मान्छेको पनि धज्जिया उडिसकेको छ। हेर्नु होला तपाईँहरू, भिडियोहरू हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला भनेर उम्मिद गर्छु म। तपाईँले गोर्खाली भाइको च्यानललाई सपोर्ट गरिदिनुहुन्छ भनेर म उम्मिद गर्छु होइन। बाँकी त म मेरो काम हो, म तपाईँहरूलाई भिडियोमा बताउनु, भिडियोमा देखाउनु, यहाँको बारेमा, यहाँको बाटोको बारेमा, यहाँको खानापिनाको बारेमा, यहाँको चालचलनको बारेमा, यहाँको मान्छेको चरित्रको बारेमा होइन, चरित्र के भन्नु, चरित्र स्वभावको बारेमा, कस्तो मान्छेलाई ट्रिट गर्छ, कस्तो मान्छेहरूलाई भन्छन्, कस्तो मान्छेहरूलाई मान्छन्, त्यस्तोहरू मतलब अलिकति तिनीहरू सबै म बताउनेहरू कामहरू, देखाउने कामहरू चाहिँ मेरो हो। तपाईँहरू खालि मेरो भिडियो हेर्दै गर्नुहोस्, मलाई सपोर्ट गर्दै गर्नुहोस् भनेर बाँकी त सब काम म गरिहाल्छु होइन। त साथी हो, लन्च हुँदैछ होइन, लन्चमा के हुँदैछ हेर्नुहोस् तपाईँहरू। यी खाजा 12 बजीको भात, यो मुरई हो, चिउरा हो, चिउरा, भुटेको चिउरा हो, भुटेको चिउरा भात छ। अनि बिहानको त्यो सुजी उयो गरेको उपमा भन्छ, त्यो पनि मिक्स छ अलिकति। अचार देख्नुभएको होला यहाँनिर साइडमा एउटा हरियो खुर्सानी, यस्तै चलिरहेछ जिन्दगी। यता पछाडि देख्नुभएको यो एउटा स्कुल हो, यो एउटा यो ट्याङ्की हो, यो ट्याङ्की चाहिँ होइन नि, फेरि उता पल्लोपट्टि चाहिँ स्कुल देख्नुभएको होला, सानो स्कुल हो, स्कुल हो। अनि यहाँदेखि पानी अलिकति लिएर है, पानी पनि लिएर आएछ, अचार छ, अचारसित खाइँदैछ। अब जिन्दगी यत्तिकै चलिरहेछ, खाइलिन्छु, त्यसपछि कुरा गर्छु। ए योसित खाना त यो हो तामिलनाडु साथी हो। ए कतै भर्खर धान लगाउँदैछ होइन, ए धान रोपेको छ भर्खर, कतैतिर कतै पाकिरहेछ, कतैतिर यहाँनिर कठिया लगाइरहेछ होइन। यो सबै धान खेती, धान खेती उता पछाडि धान खेती कस्तो किसिमले बनाएको छ हेर्नुहोस्। यता पनि पुरा धान खेती लगाएको छ होइन, पुरा धान खेती लगाइरहेछ। यहाँनिर कठिया छरेको छ, यहाँनिर खेती छ है। यो हो तामिलनाडु। यतातिर जानुपर्ने जाँदैछौँ। तामिलनाडु कर्नाटकको बोर्डरमा छेउमा आइपुग्दैछौँ। अलिक फिलिङ त्यस्तो लाग्दैछ मलाई डाउट पनि लाग्दैछ। अनि सोधेँ, दुईचोटि भइसक्यो सोधेको, तामिलनाडु पार हुनु आँट्यो क्या हो भनेर सोधेको, अझै छ भन्दैछ होइन। तामिलनाडुमा चाहिँ के हो भन्दाखेरि दैलोको अगाडि भुइँमा फुल बनाउँछन् के। सधैँ उठेर बिहान उठेर उनीहरूको पहिले कामै त्यही हो, बिहानै उठ्छन्, घरहरू क्लिन गर्छन् होइन, छोरी मान्छेहरूले घर सर क्लिन गर्छन्। अनि सबभन्दा पहिले दैलोमा फुल बनाउँछन्, पुरा फुल। हामी जस्तै दिपावलीमा फुलहरू बनाएर सजाउँछौँ, पिठोको, आँटाको पिठोको के के को त्यसरी बनाएर फुलहरू बनाएर सब हर दिन हुन्छ यिनीहरूको घरको अगाडि। तिनीहरू मैले रेकर्ड गर्नु भुलेँ।
राउन्ड नै फुल जस्तो बनाएर अनि बिहान पुज्छन्, त्यस्तो गर्छन् तामिलनाडुमा चाहिँ। अनि अब कर्नाटकामा चाहिँ अलग्गै हुन्छ, उनीहरूको घरको अगाडि त्यो राक्षस जस्तो, भगवान्को हो कि राक्षसको हो कि के हो मलाई थाहा छैन होइन। त्यसको लागि माफी चाहन्छु किनकि मलाई थाहा छैन। खालि त्यस्तो सिम्बल चाहिँ हुन्छ क्या उनीहरूको, त्यो सिम्बल चाहिँ मैले तपाईँहरूलाई बताउनु कोसिस गरेको। के हो त्यो पनि त्यो म सोधेर तपाईँहरूलाई क्लियर गरिदिन्छु बादमा। फेरि एउटा टी ब्रेक 5 मिनटको लागि, 5 मिनट रेस्ट गरिन्छ, फेरि निक्लिन्छ आफ्नो मन्जिलको तर्फ। अब आफ्नो मन्जिल कहाँ छ के छ थाहा छैन होइन, तर निक्लिन्छ बाटै बाटो अब होइन, एउटा चिया खाएर। अँध्यारो भइसक्यो साथी हो, अँध्यारो। आँपमा चढाइ गरेको डाउन देख्नुभएको होला। यता पनि पहाड, यता पनि पहाड, बिचबाट बाटो छ। दामी लोकेसन त दामी छ। यति उज्यालो देखिरहेको छ क्यामेरामा चाहिँ थाहा छ होइन, क्यामेरामा यति उज्यालो देखिरहेको छ तर अँध्यारो भइसकेको छ। अहिले 6:30 बज्न लागिसक्यो साथी हो, रात परिसक्यो। ओ मेरो साथी अगाडि साइकल धक्काउँदै जाँदैछ, म अलिक पछाडि छु। एकै दिनमा दुईवटा फरेस्ट पाइसक्यो यस्तो खालको। यहाँ हात्तीहरू पनि देख्छ भन्दैछ, हात्तीहरू पनि निक्लिन्छ भनेर लेखेको छ। त्यहाँनिर साइन बोर्ड देखाएको थियो, देखाउनु रेकर्ड गर्नु पाइनँ मैले, पार भइगयो। साइकल चलाउनु त सकिँदैन, पहाडी इलाका हो, धक्का लगाउँदै हिँडिँदैछ। अब ऊ लोडिङ गाडीहरू कसरी जाँदैछ देख्नुभएको होला। जस्तो त्यही छ अहिले, यस्तो छैन नि फेरि यहाँनिर पुरा अँध्यारो भएको छ नि, यो लाइटिङले गरेर अलिक उज्यालो उज्यालो देख्दैछ। 100 किलोमिटरको भित्र भित्र दुईवटा फरेस्ट, 2 किलोमिटर जस्तो धक्का मारिसक्यौँ, अझै पनि पार भएको छैन।